हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँ युरोप कन्ट्रीमा हुनुहुन्छ भने युरोप कन्ट्रीमा तपाईँ जानु आउनु, नेपालमा आउनु जानु, कमाउनु आउनु जानु, आफ्नो फ्यामिलीलाई हेर्नु, घुम्नु लानु आउनु, तर त्यतै कन्ट्रीमै पलायन भएर नबस्नु होला। भोलि भावी पुस्तालाई असर पर्न सक्छ। तपाईँहरूलाई भोलि त्यतै जन्माएको बच्चा हमास र इजरायल जस्तो झगडा भएर यदि युद्ध भएर महायुद्ध भयो भने तपाईँहरूलाई लखेटेर नेपाल आउनुभयो भने तपाईँको त्यो पुस्ता जन्मिने त्यता विदेशमा जन्मेको बच्चालाई शरणार्थीको नाममा चिनिन्छ नेपालमा। हेर्नु मात्रै, केही मात्रै भन्यो यो चेलीले भन्नु। तपाईँहरू आफ्नो त्यति सुन्दर मठ मन्दिर भएको, धार्मिक भएको, त्यति मिलमिलाप, त्यस्तो राम्रो हाम्रो प्राकृतिक सुन्दरता भएको हाम्रो नेपाललाई छोडेर अर्काको देशमा बस्नु भनेको तपाईँहरूले गलत गर्दै हुनुहुन्छ। कमाउनु जानु, भविष्य बनाउनु जानु ठिक छ, तर आफ्नै भूमिमा पछि भविष्य बना।